नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल वैशाख महिनाको 18 गते सोमबार, पिङ्गल नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्षको एकादशी तिथि। एकादशी तिथि 21 बजेर 9 मिनटसम्म उपरान्त द्वादशी तिथि। चन्द्रमा सिंह राशिमा इस्वी सम्वत 2023 मे महिनाको 1 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5 बजेर 27 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 37 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज मोहिनी एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउँदै यो एकादशीमा भक्तिपूर्वक अर्चना गर्ने, एकादशी महात्म्य सुन्ने, व्रत लिने तथा दान आदि गरेमा पाप मोचन हुने धार्मिक विश्वास। काभ्रे पलाञ्चोकको बनेपामा करिब 2500 वर्ष अघिदेखिको चण्डेश्वरी जात्रा मनाउने तयारी। विशेष गरी नेवार समुदायले मनाउने उक्त जात्रा हरेक वर्षको चण्डी पूर्णिमा अर्थात् वैशाख शुक्ल पूर्णिमादेखि 3 दिनसम्म मनाउने परम्परा। दानव दैत्यहरूले देवतालाई दुःख दिएपछि भगवतीको रूपमा प्रकट भएर चण्डासुरको वध गरेर देवताको रक्षा गरेको खुसियालीमा जात्रा मनाउँदै आएको जनविश्वास। आज मे महिनाको 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस विश्वभर विभिन्न जानकारीमूलक कार्यक्रम गरी मनाइँदै श्रम सम्बन्धलाई व्यवस्थित गर्दै सन् 1886मा श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन प्रत्येक मजदुरको लागि 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा यो दिवस मनाउने चलन। पशुपति क्षेत्र सरसफाई अभियान अन्तर्गत 8औं हप्ताको सरसफाई सम्पन्न। अभियान उत्साहजनक एवं फलदायी भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीको भनाई। मन्त्रालयले बाँकी अवधिमा 20-25वटा साना जोनहरू बनाएर घोषणा गर्ने कार्यक्रम तय। तोकिएको क्षेत्रमा पशुपतिनाथलाई सुहाउने बगैँचा निर्माण गर्न विभिन्न सङ्घ संस्था, सङ्गठन एवं राजनीतिक दललाई मन्त्रीको आग्रह। सबैभन्दा राम्रो बगैँचा निर्माण गर्ने सङ्घ संस्थालाई पुरस्कारको घोषणा। रूपन्देहीको मर्चवारी गाउँपालिका वडा नम्बर 5 को बोगडी गाउँमा रहेको प्रख्यात मर्चवारी माईको मन्दिरलाई निकै पुरानो भएको दावी। खुर्सानीको बोट रहेको माटोबाट प्रकट भएकीले मिर्चबारी देवीका नामले प्रख्यात देवीले भक्तले चिताएको कामना पूरा गर्ने धार्मिक विश्वास। जनकपुर धाममा आदिकवि भानुभक्तको शालिग पुनःनिर्माण सुरु। मधेस आन्दोलनको क्रममा भानु चोकमा रहेको भानुभक्तको शालिग तोडफोड गरिएपछि हाल शान्तिपूर्ण वातावरणमा कार्य सम्पन्न गर्न सबैलाई साथ सहयोग गर्न आग्रह। अब समाचार विस्तारमा। आज मोहिनी एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना अनि व्रत गरेर मनाइरहेका छन्। वैशाख महिनाको शुक्ल पक्षको एकादशीलाई मोहिनी एकादशी भनिन्छ। यो एकादशीमा भक्तिपूर्वक अर्चना गर्ने, एकादशी महात्म्य श्रवण गर्ने अनि व्रत लिने गरेमा पाप मोचन हुने जनविश्वास रहेको छ। वर्षका अन्य सबै एकादशीहरू जस्तै मोहिनी एकादशीको पनि अलग्गै महत्त्व रहेको छ। एकादशीमा बिहानै नुहाई धुवाई गरेर भगवान विष्णुको अर्चना र पूजा गर्ने चलन छ। विष्णु सहस्रनाम पाठदेखि हरिकीर्तनसम्म गर्ने, एकादशी महात्म्यको वाचन अनि श्रवणका साथै राति जागरण बस्ने चलन समेत रहेको छ। एक रिपोर्ट।
एकादशी व्रतको प्रतापले पाप मोचन हुने र सांसारिक मोह र आसक्तिबाट मुक्त हुने भएकाले यो एकादशीको नाम मोहिनी एकादशी भएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। धार्मिक ग्रन्थहरूका अनुसार यही एकादशीका दिन परापूर्व कालमा भगवान विष्णुले समुद्र मन्थनबाट प्राप्त भएको अरिन्द देवताहरूबीच वितरण गर्नका लागि मोहिनी रूप धारण गर्नु परेको थियो। जब समुद्र मन्थनबाट अरिन्द प्राप्त भयो तब देवता र दानव बीच कसले पहिला खाने भन्ने विषयमा ठूलो विवाद उत्पन्न भयो। अरिन्दको घडा दैत्यका हातमा थियो। दैत्यहरू देवताभन्दा बलिया थिए। उनीहरूलाई देवताहरूले आफ्नो बलले हटाउन सक्दैनथे। त्यसकारण यो समस्या लिएर उनीहरू विष्णु भगवान समक्ष गएर सहयोगको लागि प्रार्थना गरे। देवताहरूको बिन्ती स्वीकार गरेर भगवान विष्णुले छल गरी एक अति सुन्दर र सबै अलंकारहरूले सुशोभित भएकी अनौठी स्त्रीको रूप धारण गर्नुभएको थियो, जसको नाम मोहिनी थियो। यिनै मोहिनी रूपी स्त्रीले असुरहरू जति सबैलाई आफूतिर आकर्षित पारेर आफ्नो मोहजालमा बाँधी अरू जति सबै देवताहरूलाई खुवाएर उनीहरूलाई अमरत्व दिलाएको थिए। यो सबै घटना यसै दिन अर्थात् वैशाख मास शुक्ल पक्षको दिन भएको हुनाले यस दिन पर्ने एकादशीको नाम पनि मोहिनी एकादशी रहन गएको हो भन्ने पौराणिक कथन छ। भगवान विष्णुले भस्मासुरको आक्रमणबाट भगवान शिवको रक्षा गर्नका लागि मोहिनी रूप धारण गरेर भस्मासुरलाई आफ्नो मोहजालमा फसाउन सफल भएपछि भस्मासुर आफूले आफैलाई भस्म गरेको थियो। यस एकादशीका व्रतको प्रभावबाट मानिसलाई मोह मायाको बन्धनबाट मुक्ति प्राप्त हुने धार्मिक विश्वास छ। त्रेतायुगमा भगवान रामले विकट समयमा देवी सीताको खोजमा र महाभारत कालमा युधिष्ठिरले यस एकादशीको व्रत गरेर आफ्ना प्रत्येक दुःखबाट मुक्ति पाउनु भएको थियो।
बनेपामा 2500 वर्ष पुरानो चण्डेश्वरी जात्रा हुने भएको छ। काभ्रे पलाञ्चोकको बनेपामा करिब 2500 वर्ष अघिदेखिको चण्डेश्वरी जात्रा मनाउने तयारी भइरहेको छ। विशेष गरी नेवार समुदायले मनाउने उक्त जात्रा हरेक वर्षको चण्डी पूर्णिमा अर्थात् वैशाख शुक्ल पूर्णिमादेखि 3 दिनसम्म मनाउने गरिन्छ। बनेपामा आगामी बिहिबारदेखि चण्डेश्वरी जात्रा सुरु हुने भएको हो। जात्राका लागि चण्डेश्वरी मन्दिर परिसर बेहुली जस्तै सिँगारिँदैछ। 3 दिनसम्म चल्ने उक्त जात्रा बनेपालीका लागि महान पर्व जस्तै रहने गरेको छ। त्यसैले यहाँका मानिसमा नयाँ उमङ्ग र उत्साह देखिन्छ। अहिले जात्रा व्यवस्थापन समिति र स्थानीय जात्राको तयारीमा जुटेका छन्। एक रिपोर्ट।
जात्राको विधि अनुसार यहाँका घरहरू चोख्याइन्छन्। पूर्णिमाको अघिल्लो दिन हनुमान ढोकाबाट ल्याइने तरबार र खड्गसँगै जात्रामा सरकारको तर्फबाट समेत पूजा गर्ने व्यक्तिको सहभागिता रहनुले पनि यसको महत्वले अझ व्यापकता पाएको छ। जात्रा अवधिभर बनेपाका सबै नेवार समुदायका घर घरमा भोज गरिन्छ। बुढापाकाले टोल टोलमा बसी भजन गाउने गरेका छन्। शक्तिकी अधिष्ठात्री देवी मानिएकी चण्डेश्वरी देवीको पूजा गर्न टाढा टाढादेखि भक्तजन आउने भएका कारण सडक गल्ली सबैतिर भिडभाड हुने गरेको छ। स्थानीयका अनुसार जात्रामा सामेल भएर आफूले चिताएको कामना गरेमा भक्तजनको मागेको कामना पुग्ने विश्वास रहिआएको छ। जात्रा अन्तर्गत पहिलो दिन अर्थात् पूर्णिमाको दिन बिहान सबेरै मत पूजा अर्थात् चिराग यात्रा गरिन्छ। तुलसीको काठद्वारा निर्मित रथमा देवी चण्डेश्वरीलाई रथारोहण गराई देवगृहबाट परिक्रमाका लागि निकाल्ने चलन छ। बनेपाको तीन धारामा बनाइएको पाङ्गा नभएको खटलाई विशेष पूजा दिएपछि देवता नभएको खाली खटलाई विभिन्न बाजा गाजा सहित स्थानीय युवाहरूले बोकेर लाका पालुहा भन्दै चण्डेश्वरी पुर्याउने प्रचलन छ। यति बेला रथ तान्ने र खचेट्नेको उत्साहमा थप ऊर्जा प्रदान गर्दै बजारका हरेक घरका झ्याल झ्यालबाट उनीहरूलाई साहस थपिदिने काम पनि हुन्छ। हरेक घरमा तयार पारिएको प्रसाद झ्यालबाटै रथमा विराजमान गराइएको चण्डेश्वरीलाई चढाउने प्रचलन छ। खटलाई मन्दिर नजिक पुर्याएपछि विधिपूर्वक पूजा गरी चण्डेश्वरी देवीको मूर्तिलाई खटमा राखिन्छ। पूर्णिमाको भोलिपल्ट बकुटोलबाट चण्डेश्वरीले भण्डासुर दैत्यको वध गरेपछि समाधि गरिएको स्थान भन्ने विश्वास गरिन्छ। त्यहाँ रथ पुर्याउने र भव्य स्वागत सत्कारका साथ विशेष पूजा आजा दिने परम्परा रहेको स्थानीय इतिहासविद ज्ञानकाजी मानन्धर बताउनुहुन्छ। उहाँका अनुसार जात्राको सुरुदेखि नै ठाउँ ठाउँमा विशेष पूजा दिइन्छ। खटलाई प्राचीन लाइकु दरबारसम्म पुर्याउँदै र त्यहाँबाट चण्डेश्वरी देवीको मूर्तिलाई अर्को सानो खटमा राखेर पुनः बकुटोलमै ल्याउने गरिएको हो। यस्तै मूर्तिलाई सानो खटमा राखेर पुनः चण्डेश्वरीमा पुर्याएपछि जात्रा सकिने गर्छ। बनेपा नगरपालिकाले वर्षेनी जात्रामा आर्थिक सहयोग पनि गर्दै आएको छ। चण्डेश्वरी जात्राको महत्व ठूलो भएको जनाउँदै बनेपा र आसपासमा रहेका सङ्घ संस्था तथा विद्यालय जात्रा अवधिभर बन्द गरिन्छन्। बनेपाबाट जुनसुकै स्थानमा बसाई सरेर गएकाहरू पनि चण्डेश्वरी जात्रामा पूजा गर्न आइपुग्ने गर्छन्। जात्रा छुटाउनै हुँदैन भन्ने यहाँको जनविश्वास पनि छ। धिमे, नाइखु, झुस्या लगायत विभिन्न बाजा गाजा सहित आस्था भएका सबैले आफ्नो घरबाट चिराग बोक्दै बनेपाको लाइकुमा जम्मा भई जलेश्वर महादेवसम्म पुगेर विसर्जन गर्ने प्रचलन छ।
जात्राका क्रममा चण्डेश्वरी मन्दिरभित्र रहेका पिङ्ग देवतालाई पनि 12वटा विशेष पूजा दिने परम्परा छ। बाँकी प्रसाद कलङदान गरिन्छ। कलङदान जात्रामा प्रसादलाई भिडका बीच पुर्याइन्छ। चण्डेश्वरी जात्रामा बनेपा स्थानीय मानन्धर, भोची बोया, राजवाहक लगायतका सबै नेवार समुदायसँग प्रत्यक्ष सम्बन्ध रहने भएकाले यो जात्रालाई विशेष महत्त्वका साथ लिने गरिएको हो। कथनअनुसार दैत्यराज चण्डासुरले लामो समयसम्म तपस्या गरेपछि कुनै पनि पुरुषले आफूलाई मार्न नसक्ने वरदान पाएका थिए। त्यसपछि पाताल, मत्स्यमण्डल र स्वर्गमा चण्डासुरले हाहाकार मचाउन थालेपछि सबै देवता समेत भागेर बनेपाको चण्डेश्वरीमा अवस्थित रक्तचन्दन वनमा पुगेछन्। स्वर्गका राजालाई समेत चण्डासुरले जितेपछि देवताहरूले भागाभाग भई ज्यान जोगाउन पन्छीको रूप धारण गरी उक्त वनबाट अलप भएछन्। चण्डासुरका अनुयायीले रक्तचन्दन वनमा कोही नभएको र एउटी राम्री युवती चम्पक वृक्षभित्र बसेको बताएपछि चण्डासुरले वृक्षमा प्रहार गरे। चम्पक वृक्षमा प्रहार गरेपछि त्यहाँबाट कुमारी चण्डेश्वरी प्रकट हुनुभयो र चण्डासुरलाई मार्ने प्रयास गर्नुभयो, तर सक्नु भएन। त्यसपछि उहाँ भगवतीको रूपमा प्रकट भएर चण्डासुरको वध गरेर देवताको रक्षा गरेको खुसियालीमा जात्रा मनाइँदै आएको जनविश्वास रहिआएको छ।
आज मे महिनाको 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस विश्वभर विभिन्न जानकारीमूलक कार्यक्रम गरी मनाइँदैछ। श्रम सम्बन्धलाई व्यवस्थित गर्दै सन् 1886मा श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन प्रत्येक मजदुरको लागि 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। एक रिपोर्ट।
मजदुर आन्दोलन चर्कँदै गर्दा सन् 1886मा अमेरिकाको सिकागोको हिया मार्केट भन्ने ठाउँमा बम विस्फोट भयो। सो बम विस्फोट कसले गराएको भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गर्यो। प्रहरीको गोली लागि 7 मजदुरको मृत्यु भयो। मजदुर आन्दोलनले अनन्त सफलता समेत हासिल गरेको विश्व इतिहास छ। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यसयता सन् 1890देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालिएको हो। विश्वका मजदुरले सो दिवसलाई विशेष पर्वको रूपमा लिँदै गुणस्तरीय जीवन बिताउन आफ्ना सुविधाको समयानुकूल बढोत्तरी तथा आफ्ना अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालमा समेत मजदुर संगठनले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने तयारी गरेका छन्। नेपालमा विराटनगरमा विक्रम सम्वत 2007मा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 2046को राजनीतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा दिन थालिएको हो। विश्वका मजदुरले यस दिवसलाई पर्वको रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउने गरेका छन्।
पशुपति क्षेत्र सरसफाई अभियान अन्तर्गत 8औं साता पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले फागुन 27 गतेदेखि सुरु गरेको पशुपति क्षेत्र सरसफाई अभियान 8औं हप्तामा पुगेको हो। मन्त्री सुदन किराँती सहित पशुपति क्षेत्र विकास कोषका पदाधिकारी लगायत विभिन्न अभियानकर्ता हरेक साताको शनिबार सरसफाई अभियानमा सहभागी हुने गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीले अभियान उत्साहजनक एवं फलदायी भएको बताउनु भएको छ। एक रिपोर्ट।
पशुपति क्षेत्र 30 वर्ष यताकै सबैभन्दा सफा भएको उहाँको दावी छ। भौतिक रूपमा मात्र नभई आत्मिक रूपमा पनि यो सफा हुनुपर्ने उहाँको भनाइ छ। पशुपतिनाथ नै सभ्यताको मुहान भएको र यो क्षेत्र अझ विशेष आध्यात्मिकताले ओतप्रोत हुनुपर्ने उहाँको भनाइ छ। आध्यात्मिकता मरेको समाज अनुशासनहीन हुँदै जाने बताउँदै उहाँले विज्ञानभन्दा पनि आध्यात्मिकता सधैँ माथि हुने र आध्यात्मिकता मरेको समाज अनुशासनहीन र अराजक हुँदै जाने उहाँले बताउनु भएको छ। अनुशासनलाई नै सुधार गर्नु, संस्कृतिलाई सुधार गर्नु, हाम्रो राज्य संस्थाको संरचनाभित्रको फोहोर मैला सुधार गर्न, विकृति विसङ्गति सुधार गर्न यो अभियान सुरु गरेको उहाँको भनाइ छ। मन्त्रालयले पशुपति सरसफाईका लागि कुनै औपचारिक छलफल वा आह्वान गरेर नभई खुला अपील मार्फत यो कार्य गर्दै आएको छ।
पशुपति एउटा नरम कूटनीतिको रूपमा विश्वव्यापी रूपमा स्थापित गर्नुपर्ने मन्त्री किराँतीको भनाइ छ। 3 महिने अभियान अन्तर्गत निर्धारित समय अब 3 हप्ता बाँकी छ। मन्त्रालयले बाँकी अवधिमा 20-25 वटा साना जोनहरू बनाएर घोषणा गर्ने कार्यक्रम तय गरेको जनाएको छ। मन्त्री किराँतीले तोकिएको क्षेत्रमा पशुपतिनाथलाई सुहाउने बगैँचा निर्माण गर्न विभिन्न संघ संस्था, संगठन एवं राजनीतिक दललाई आग्रह गर्नुभएको छ। सबैभन्दा राम्रो बगैँचा निर्माण गर्नेलाई पुरस्कारको घोषणा गरिने पनि उहाँले बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषले एक भक्त एक वृक्ष भन्ने अभियान नीतिगत रूपमा सुरु गरेको छ। जस अन्तर्गत कतिपय भक्तजनद्वारा आफ्नो र पितृको नाममा वृक्ष लगाउने र समय समयमा आएर त्यसमा आवश्यक मलजल गरेर हुर्काउने कार्य गर्दै आएका छन्।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको मर्चवारी गाउँपालिका वडा नम्बर 5 को भोगडी गाउँमा रहेको प्रख्यात मर्चवारी माईको मन्दिरलाई निकै नै पुरानो मानिएको छ। किंवदन्ती अनुसार स्थानीयवासी खर काट्न जाँदा राति सपनामा देवीले म माटो हुन्छु, तिमीहरूले दुधको धारा बगाउँदै हिँड्नु, जहाँ बिसाउँछौ म त्यहीँ बस्छु भनेको र भक्त घाँसीहरूले पनि त्यस्तै गरेको। तर बनियाडिहा, हर्दी, मर्चवारी र लक्ष्मीपुरमा आइपुग्दा शौच गर्नको लागि बिसाएपछि फर्केर आउँदा दुधको धारा सकिएको र देवी पनि अलप भइसकेको बताइन्छ। देवीलाई लैजाने पनि त्यही देह त्याग गरेको र सोही सम्झनामा 3वटा माटाका डल्ला त्यहाँ राखिएका थिए। त्यहाँ 2वटा खुर्सानी उम्रेको र त्यहाँ फलेको खुर्सानी स्थानीयले खाएर बिरामी परेपछि सपनामा खुर्सानी खाएकोले बिरामी परेको र पूजा भक्ति गरेपछि ठिक हुने कुरा देवीले भनेपछि त्यहीको माटोको डल्ला बनाई देवीको प्रतीकका रूपमा पूजा गर्न थालेपछि पीडा दुःख बिमारी ठिक भएकोले मर्चवारी देवीको रूपमा पूजा गर्दै आएको जनविश्वास छ। अहिले पनि हेर्दा ठूलो रातो पिण्डको आकारमा मर्चवारी देवी रहनु भएको देखिन्छ। उक्त देवीको मन्दिरका महन्त शम्भु शरण दासका अनुसार देवीको पूजा अर्चना गर्नाले दुःख नाश हुने, मनोकांक्षा पूरा हुने र मन्दिरमा पहिला बलिको प्रथा रहेकोमा हाल भने बलिको प्रथा हटाइएको छ। मन्दिर जीर्ण भएपछि 2044 सालमा मन्दिरको जीर्णोद्धार गरिएको थियो। चैते दशैं विजयादशमीका समयमा यहाँ विशेष मेला लाग्ने र विशेष पूजा समेत हुने महन्त बताउनुहुन्छ। हाल यस मन्दिर परिसरमा विभिन्न पूर्वाधारहरूको निर्माण कार्य भइरहेका छन्। मन्दिर नजिकै प्राचीन मर्चवारेश्वरको मन्दिर, हनुमानको मन्दिर, ठुलो पोखरी आदि रहेका छन्। यस स्थलबाट भारतको सिमाना जम्मा 4 किलोमिटर रहेकोले यस मन्दिरमा विशेष पर्वहरूमा भारतबाट पनि निकै भक्तहरू आउने गरेका छन्। यस मन्दिरमा नित्य पूजा हुनुका साथै यस क्षेत्रको प्रसिद्ध देवीको रूपमा यिनको उच्च स्थान समेत रहेको छ। जनकपुर धाममा आदिकवि भानुभक्तको शालिग पुनर्निर्माण सुरु भएको छ। जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहले भानु चोकमा भानुभक्तको शालिग निर्माणका लागि शिलान्यास गर्नु भएसँगै पुनर्निर्माण सुरु भएको हो। 2062-63 को मधेस आन्दोलनको क्रममा भानु चोकमा रहेको भत्काइएको आदिकवि भानुभक्तको शालिग पुनर्निर्माणका लागि शनिबार बिहान शिलान्यास गरिएको थियो। एक रिपोर्ट।
शिलान्यासको क्रममा राजनीतिक दलका युवाले विरोध गरे पनि शिलान्यास कार्यक्रम सम्पन्न गर्दै जनकपुर धामका प्रमुख शाहले राजनीतिक प्रतिनिधिकै रुहबरमा बैठक बसी बोर्डबाट भानुभक्तको शालिग बनाउने निर्णय भएकाले विरोध नगर्न आग्रह समेत गर्नुभएको छ। बोर्डको निर्णय अनुरूप उपभोक्ता समिति गठन गरिएको छ। त्यसैले शान्तिपूर्ण वातावरणमा कार्य सम्पन्न गर्नमा सबैलाई साथ सहयोग गर्न आग्रह गर्नुहुँदै सर्वदलीय बैठकमा विरोध जनाउने राजनीतिक दललाई वार्ताको लागि आह्वान समेत गर्नुभएको छ। उहाँले 2 दिनभित्र सर्वदलीय बैठक बसी यो समस्या समाधान गर्ने बताउनु भएको छ। जनकपुर धामका प्रमुख शाहले पुरानो संरचना शान्तिपूर्ण वातावरण समयमा निर्माण सम्पन्न हुनुपर्ने भन्दै सबैको सहमतिमा कार्य सम्पन्न गर्न सर्वदलीय बैठकको लागि प्रमुख जिल्लाधिकारीलाई समेत जानकारी गराएको बताउनु भएको छ। मधेस आन्दोलनको क्रममा भानु चोकमा रहेको भानुभक्तको शालिग तोडफोड गरिएपछि उक्त चोकको नाम शहीद रमेश महतो चोक घोषणा गरिएको थियो।
मधेस आन्दोलनको क्रममा भानु चोकमा रहेको आदिकवि भानुभक्तको शालिग तोडफोड गरी तत्कालै सो चोकलाई मधेस आन्दोलनका प्रथम शहीद रमेश महतो चोक कानुनी र आधिकारिक घोषणा भएको छैन। यता नेपाली कांग्रेस धनुषाका जिल्ला उपसभापति गणेश झाका अनुसार भानु चोकमा भानुभक्तकै शालिग निर्माण गरिए जनकपुर धामको मान सम्मान र पौराणिक दृश्यांश कायम रहन्छ। विगतमा राजनीतिक दलका प्रतिनिधिहरूसँगको सहमतिमा यो चोक पुनः निर्माण गर्न थालिएको हो। यसअघि लोसपा निकट लोसपा युवा संघ धनुषाका अध्यक्ष प्रशान्त झाको अगुवाईमा शहीद रमेश महतोको शालिग स्थापना गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाएका थिए।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज मोहिनी एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउँदै यो एकादशीमा भक्तिपूर्वक अर्चना गर्ने, एकादशी महात्म्य सुन्ने, व्रत लिने तथा दान आदि गरेमा पाप मोचन हुने धार्मिक विश्वास। काभ्रे पलाञ्चोकको बनेपामा करिब 2500 वर्ष अघिदेखिको चण्डेश्वरी जात्रा मनाउने तयारी। विशेष गरी नेवार समुदायले मनाउने उक्त जात्रा हरेक वर्षको चण्डी पूर्णिमा अर्थात् वैशाख शुक्ल पूर्णिमादेखि 3 दिनसम्म मनाउने परम्परा। दानव दैत्यहरूले देवतालाई दुःख दिएपछि भगवतीको रूपमा प्रकट भएर चण्डासुरको वध गरेर देवताको रक्षा गरेको खुसियालीमा जात्रा मनाउँदै आएको जनविश्वास। आज मे महिनाको 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस विश्वभर विभिन्न जानकारीमूलक कार्यक्रम गरी मनाइँदै श्रम सम्बन्धलाई व्यवस्थित गर्दै सन् 1886मा श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन प्रत्येक मजदुरको लागि 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा यो दिवस मनाउने चलन। पशुपति क्षेत्र सरसफाई अभियान अन्तर्गत 8औं हप्ताको सरसफाई सम्पन्न। अभियान उत्साहजनक एवं फलदायी भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीको भनाई। मन्त्रालयले बाँकी अवधिमा 20-25वटा साना जोनहरू बनाएर घोषणा गर्ने कार्यक्रम तय। तोकिएको क्षेत्रमा पशुपतिनाथलाई सुहाउने बगैँचा निर्माण गर्न विभिन्न सङ्घ संस्था, सङ्गठन एवं राजनीतिक दललाई मन्त्रीको आग्रह। सबैभन्दा राम्रो बगैँचा निर्माण गर्ने सङ्घ संस्थालाई पुरस्कारको घोषणा। रूपन्देहीको मर्चवारी गाउँपालिका वडा नम्बर 5 को बोगडी गाउँमा रहेको प्रख्यात मर्चवारी माईको मन्दिरलाई निकै पुरानो भएको दावी। खुर्सानीको बोट रहेको माटोबाट प्रकट भएकीले मिर्चबारी देवीका नामले प्रख्यात देवीले भक्तले चिताएको कामना पूरा गर्ने धार्मिक विश्वास। जनकपुर धाममा आदिकवि भानुभक्तको शालिग पुनःनिर्माण सुरु। मधेस आन्दोलनको क्रममा भानु चोकमा रहेको भानुभक्तको शालिग तोडफोड गरिएपछि हाल शान्तिपूर्ण वातावरणमा कार्य सम्पन्न गर्न सबैलाई साथ सहयोग गर्न आग्रह। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।